यहाँ परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएको छ र हामीले पढ्दै जाँदा पनि हामीले आदि त बुझिसकेका छौँ। आमेन। आदि चाहिँ बुझिसकेका छौँ। अब परमेश्वरले तपाईँलाई र मलाई यसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र धेरै कुराहरू जान्न सक्छौँ। बालकको स्वभावसँग परमेश्वरले पहिलो कुरा हामीलाई तुलना गर्नुभएको छ। कोसँग रे? बालकसँग। बालक किन परमेश्वरले भन्नुभएको भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो हाम्रो जीवनमा महत्त्वपूर्ण छ। बालक भन्नुको कारण चाहिँ के हो भने बालकले चाहिँ कहिले पनि रिस राख्दैन, हैन?
आमेन।
बालकले रिस राख्छ?
राख्दैन।
तपाईँले आफ्नो बच्चालाई ड्याङ्का ड्याङ पिट्नुहोस् त, फेरि उतिखेर मम्मी भन्दै आउँछ, हैन? हो कि होइन?
हो।
त्यही भएर बालकले कहिले पनि रिस राख्दैन। बालकमा कहिले पनि घमण्ड हुँदैन। बालकमा कहिले डाहा हुन्छ? हुँदैन। बालकमा कहिले रिस हुन्छ? हुँदैन। त्यही भएर परमेश्वरले चाहिँ तपाईँलाई र मलाई कोसँग तुलना गर्नुभएको छ त?
बाला।
बालकसँग। मेरा प्रिय बालकहरू भन्नुभएको छ। बालकहरू, हैन? बालकहरूसँग परमेश्वरले तुलना गर्नुभएको छ। र तपाईँ र म चाहिँ परमेश्वरका बालकहरू भएको कारणले गर्दा, हैन, बालकहरू, प्रभु हुनुहुन्छ, बालकहरू चाहिँ सधैँभरि जे कुरा सिकाए त्यही कुरा सिक्छ, जे कुरा सिकाए त्यही कुरा सिक्छ। बालकहरूले चाहिँ देखासिकी गर्छ, हैन? देखासिकी गर्छ। बालकहरूले देखासिकी गर्छ। ठुलो मान्छेले चुरोट खाएर हिँडेको देख्योस् त उनीहरूले सिन्का भाँचेर गरेर हेरेर गर्दै हिँड्छ, हो कि होइन? बच्चाहरूलाई हेर्नुहोस् त तपाईँ, ठुलो मान्छेले जे जे गरे सानो मान्छेले पनि त्यही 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 गर्दै हिँड्छ। त्यही भएर परमेश्वरले के भन्नुभएको त? बालकहरू भन्नुभएको। त्यही भएर तपाईँ र म चाहिँ परमेश्वरका देखासिकी गर्नेहरू हौँ। आमेन। त्यही भएर परमेश्वरले भन्नुभयो तिमीहरू मेरा बालकहरू हौ, तिमीहरू चाहिँ मेरा बालकहरू हौ, है। यता अगाडि मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस् त, मलाई हेर्नुहोस्, सबैजनाले मलाई हेर्नुहोस् है, यता मलाई सबैले मलाई हेर्नुहोस् है त। प्रभुजी हुनुहुन्छ, मलाई हेर्नुहोस्, अन्त ध्यान नदिनुहोस् एकछिन। बालकहरू मलाई हेर, यता मलाई है, एकछिन मलाई ध्यान दिनुहोस्। र परमेश्वरको वचनले के भनेको छ? प्रिय बालकहरू, तिमीहरू परमेश्वरको देखासिकी गर्ने हौ। कसको रे? परमेश्वरको। अब हामीले कसको देखासिकी गर्ने रहेछौँ? परमेश्वरको। अब के हामीले परमेश्वरको देखासिकी गरेका छौँ त भन्ने प्रश्न हाम्रो जीवनमा आयो, हैन? भन्ने प्रश्न हाम्रो जीवनमा आयो कि आएन? आयो। अब हामीले आफैले आफैलाई के गर्नु पर्यो त? प्रश्न गर्नु पर्यो। के गर्नु पर्यो रे? प्रश्न गर्नु पर्यो। त्यही भएर परमेश्वरको वचनले भनिएको छ, हे मेरो बालकहरू, तिमीहरूले एक अर्काको देखासिकी गर्ने हौ, हैन? एक अर्काको देखासिकी गर्ने हौ। अब परमेश्वरले के भन्नुभएको छ? देखासिकी गर्नेहरू चाहिँ तिमीहरू प्रेममा चल भनेको छ। आमेन। प्रेममा चल। तपाईँले यो वचनबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ, जुन कुरा तपाईँ र मेरो जीवनको लागि, आत्मिक जीवनको लागि चाहिँ परमेश्वरको अनुसरण गर्ने हुनुपर्छ भन्ने कुरा सिकाउँछ, हैन? परमेश्वरको अनुसरण गर्ने तपाईँ र मेरो जीवन चाहिँ हुनुपर्छ। किनभने जब हामी मानिसको अनुसरण गऱ्यौँ भने चाहिँ एक दिन तपाईँ र म चाहिँ समस्यामा पर्छौँ, हैन? समस्यामा पर्छौँ। र मानिसको अनुसरण गऱ्यौँ भने तपाईँ र मैले एक दिन के गर्छौँ? धोका खान्छौँ, हैन? धोका खान्छौँ। कतिचोटि मान्छेले के भन्छ, हैन? मैले कतिजनालाई सोध्ने गर्छु, सङ्गति किन आउने? संसारको कुराले संसारसँगै उ गर्दा गर्दै समय बित्या हुन्छ, चर्च आउने समय नै मिल्दैन, हैन? चर्च आउने समय नै मिल्दैन। किनभने परमेश्वरको बालकहरूलाई त परमेश्वरले के भन्नुभएको छ त? विश्राम दिन पालना गर। आमेन।
आमेन।
विश्राम दिन पालना गर। त्यही भएर हामी परमेश्वरको देखासिकी गर्ने भइसकेपछि परमेश्वरले के गर्नुभयो त? 6 दिनसम्म के गर्नुभयो? काम गर्नुभयो। 6 दिनसम्म परमेश्वरले के गर्नुभयो? काम गर्नुभयो। सातौँ दिन चाहिँ परमेश्वरले के गर्नुभयो? विश्राम गर्नुभयो। के गर्नुभयो रे?
विश्राम।
अलिकति आवाज निकाल्नुहोस् न, के गर्नुभयो?
विश्राम।
विश्राम गर्नुभयो। बल्ल परमेश्वरका छोराछोरी हुन् भन्ने कुरा प्रमाणित भयो है। त्यही भएर परमेश्वरले 6 दिनसम्म के गर्नुभयो अरे? काम गर्नुभयो। के गर्नुभयो? काम गर्नुभयो। सातौं दिनमा चाहिँ परमेश्वरले पनि के गर्नुभयो? विश्राम गर्नुभयो। अब विश्राम परमेश्वरले गर्नुभयो भने अब सातौं दिनमा तपाईँले र मैले के गर्ने? के गर्ने रे? अलि आवाज निकाल्नुहोस् न, के गर्ने रे? विश्राम गर्ने। अब हामीले आफैलाई एकछिन प्रश्न गरौँ त, आँखा चिम्लेर, प्रभु मैले के आज दिन छ तपाईँको विश्राम दिनलाई पालना गरेको छु त भन्नु पर्यो, सोध्नु पर्यो। आफैलाई सोध्नुहोस् है, अर्कालाई छिमेकीलाई नसोध्नुहोस्, छिमेकीलाई नसोध्नु, छिमेकीलाई सोध्नु थाल्यो भने झगडा पर्छ। आफैलाई सोध्नुहोस्, के प्रभु मैले तपाईँको विश्राम दिनलाई मानेको छु होइन? विश्राम दिन। अब परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि तिमीहरूसँग प्रेम गर्नुभएको छ। ख्रीष्टले हामीलाई के गर्नुभयो? प्रेम गर्नुभयो। अब तपाईँलाई र मलाई प्रेम गर्नुभएको छ भने तपाईँ र म चाहिँ आफैलाई मात्रै प्रेम गर्ने हुनु भयो त? भएन। परमेश्वरको वचनले के भन्छ? ख्रीष्टले प्रेम गरेको चाहिँ तिमीहरू पनि एक अर्कालाई प्रेम गरेर परमेश्वरले जे कुरा गर्नुभएको छ त्यसको देखासिकी गर्ने हो भनेको छ। हामीले यहाँबाट पाँचवटा कुराहरू बुझ्न सक्छौँ। एउटा परमेश्वरको अनुसरण गर्ने कुरा, अर्को कुरा चाहिँ के हो? पवित्र जीवन जिउने कुरा। पवित्र जीवन, सबैले भन्नुहोस् त, पवित्र जीवन। पवित्र जीवन जिउनको लागि के गर्नु पर्ला हामीले? के लाग्छ तपाईँहरूलाई? पहिलो कुरो त तपाईँ के गर्नु पर्यो त? तपाईँको मुखलाई सटर लाउनु पर्यो। तपाईँको मुखलाई के गर्नु पर्यो? सटर लाउनु पर्यो, बन्द गर्नु पर्यो। भनेको तपाईँको अधर्मको दुनियाँ नै के हो त? तपाईँको जिब्रै हो, हैन? अर्काले बोले सहन सक्दैन, नसकेपछि यस्तो मजासँग बोल्छ, अनि यही बोलीले मान्छेलाई के गर्छ? पापमा फसाउँछ। जहाँ धेरै व्रत बोलिन्छ त्यहाँ पापको कमी हुँदैन भनेको छ हितोपदेशको पुस्तकमा, होइन? जहाँ व्रत बोलिन्छ त्यहाँ पापको कमी हुँदैन भनेको छ। त्यही भएर हामीले, तपाईँले र मैले पवित्र जीवन जिउनको लागि चाहिँ कतिचोटि आफ्नो मुखलाई के गर्नुपर्ने रहेछ त? बन्द गर्नुपर्ने रहेछ। त्यही भएर जहाँ व्रत बोलिन्छ त्यहाँ पापको कमी छैन भनेर वचनले हामीलाई बताएको छ। अब तपाईँ र मैले फेरि बोल्दै नबोल्ने भन्ने होइन, फेरि हामी लाठीले चाहिँ लाटल चाहिँ इसारा गर्दै हिँड्ने भन्न खोजेको होइन। तपाईँले हितोपदेशको पुस्तक पढ्नुहोस् त एकजनाले 10:19 के भनेको छ? हितोपदेश 10:19 एकजना, अरू त्यहाँ नजानुहोस्, तपाईँ त्यहीँ बस्नुहोस्, एकजनाले पढिदिनुहोस्। ल, कसले पाउनुभयो पढ्नुहोस् त हितोपदेश।
हुन्छ, म पढिदिन्छु। तब कुरा बढ्ता गरिन्छ, पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई वशमा राख्छ त्यो बुद्धिमान हो।
आमेन। अब तपाईँ बुद्धिमानी बन्ने कि तपाईँ होइन पापको पासोमा पर्ने, तपाईँ आफैमा भर पर्छ। पवित्र जीवन जिउनको लागि चाहिँ तपाईँले सबैभन्दा ठुलो कुरो आफ्नो जिब्रोलाई के गर्नुपर्ने रहेछ? वशमा राख्नुपर्ने रहेछ। अब त्यही भएर परमेश्वरले याकुबको पुस्तकमा याकुब 1:19 पनि परमेश्वरले त्यही कुरा भन्नुभएको छ। याकुब 1:19 पनि होइन, कसैले पढ्नुहोस् त याकुब 1:19 के भनेको छ? याकुब 1:19 के भन्छ पढ्नुहोस्।
हुन्छ, म पढिदिनेछु। मेरो प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ।
हुन्छ, बस्नुहोस्। अब यो तिनवटा कुरा भनेको छ, बोल्नमा ढिलो, रिसाउनमा धिमा, अनि अर्को कुरा के भनेको छ? सुन्नमा छिटो भनेको छ। अब तपाईँले र मैले चाहिँ के गर्छौँ? सुन्न भने कसले सुन्छ? पहिला बोलौँ न, होइन? पहिला हामी के गर्छौँ? बोल्न सुरु गर्छौँ। अनि पहिला हामी सुन्ने कुरा त हामी सुन्नै चाहँदैनौँ, तर परमेश्वरको राज्यमा नि सधैँभरि सबैभन्दा पहिलो कुरा हामी सुन्न जान्नुपर्छ। आमेन। के गर्नु जान्नुपर्छ अरे? सुन्न जान्नुपर्छ। हो, हामी त पहिलो कुरो सुन्दै सुन्दैनौँ। हामी पहिला हाम्रो बोली चाहिँ अरूले सुनोस् भन्ने हुन्छ हामी, होइन? त्यही भएर हामी बोली पठाएको पठाइ गर्छौँ। त्यही भएर सुन्नुहोस्, परमेश्वरको वचनले के भनेको छ? पहिला सुन्नु पर्यो।
दोस्रो कुरा, रिसलाई के गर्नु पर्यो? के भनेको छ? रिसलाई कन्ट्रोल गर्नु पर्यो, मार्नु पर्यो। सबैभन्दा यहाँ धेरै रिसाउने को हुनुहुन्छ होला? दिदीबहिनी? दिदीबहिनी हुनुहुन्छ तपाईँ? रिस उठ्ने होइन? तुलना गर्नु भने सायद दिदीबहिनी नै हुन्छ होला पहिला फर्स्टमा, होइन? दिदीबहिनी नै आउँछ होला। तर परमेश्वरको रिसले धार्मिकता ल्याउँदैन भनेको छ, पवित्र जीवन ल्याउँदैन परमेश्वरमा। जसले रिस होइन हुन्छ नि, त्यो कुराले चाहिँ कहिले पनि तपाईँमा पवित्र जीवन लिएर आउन सक्दैन। रिसले चाहिँ सबै कुरा बर्बाद बनाउँछ। तपाईँ सुनेर होइन तपाईँले आफैलाई कन्ट्रोल गर्नुहुन्छ भने त्यसले तपाईँको जीवनमा आशिष लिएर आउँछ।
आमेन।
जब तपाईँले रिसलाई कन्ट्रोल गर्न सक्नुहुन्न, व्यवहारमा तपाईँले सुन्न सक्नुहुन्न होइन भने तपाईँ चाहिँ पवित्र जीवन जिउन सक्नु हुँदैन। यो म तपाईँलाई आजको डेट होइन, आज कति गते? 9 गते हो। 9 गतेको दिन समय यति बजेदेखि यति बजेसम्म भनेर तपाईँलाई म छाप लगाएर दिन सक्छु। यदि तपाईँ आफैलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईँ पवित्र जीवन जिउन सक्नुहुन्न। किनभने तपाईँ पवित्र जीवन जिउनको लागि तपाईँको मुख के हुनुपर्छ? सही ठाउँमा सही प्रकारले सही बोली तपाईँको हुनुपर्छ। आमेन।
आमेन।
अनि विश्वासीको बोली यति छाडा हुन्छ होइन, यति छाडा हुन्छ त्यो सुन्न नसक्ने हुन्छ। पास्टरले कसरी थाहा पायो होला भन्नु होला, पास्टरको कान त जहाँ पनि हुन्छ होइन। जे कुरा विश्वासीको गल्ती नहोस्, नदेख्नु पर्यो भने त्यही कुरा विश्वासीको अगाडि आउँछ झन् पास्टरको होइन, त्यही कुरा झन् पास्टरको अगाडि आउँछ। मलाई अचम्म लाग्छ कहिले कहिले, हे प्रभु किन हो यस्तो होइन, जुन कुरा देख्न नपरोस्, जुन कुरा थाहा हुन नपरोस् भन्छ नि। कसैले त हाम्रो जीवनमा सुन्नुहोस्, हामी विश्वासी हो होइन, हामीले परमेश्वरलाई चिनिसकेका छौँ र तपाईँको बोलीले कारणले नि अरूको विश्वास मर्ने काम गर्छ। त्यही भएर तपाईँको बोली चाहिँ के हुनुपर्छ? तिमीले बोल्दै गर्दा अरूलाई अनुग्रह मिलोस् भनेको छ।
आमेन।
आमेन। अनि बल्ल तपाईँ पवित्र जीवन जिउन सक्नुहुन्छ। त्यही भएर परमेश्वरले के भन्नुभयो? बेफाइदाका ठट्याउलीहरू, मूर्ख बातचितहरू होइन, व्यभिचार, अशुद्ध कुराहरू, अश्लील कुराहरू, यी सबै कुरा तिम्रो जीवनबाट हटोस् भनेको छ होइन, तिम्रो जीवनबाट हटोस् भनेको छ। तपाईँले 4 पद, 5 पद, 3 पददेखि तपाईँले 4 पदलाई होइन तपाईँले पढ्नुभयो भने त्यहाँ स्पष्ट बताएको छ र 5 पद पनि त्यहाँ स्पष्ट बनाएको छ। कति कुराको त तिमीहरूले सङ्गत पनि नगर भनेको छ होइन, कति कुराको सङ्गत पनि नगर भनेको छ। आमेन।
आमेन।
सङ्गत पनि नगर भनिएको छ, वचनले यहाँ बताएको छ। त्यही भएर तपाईँ र म सङ्गत गर्दै गर्दा हिँड्दै गर्दाखेरि कस्तो हुन्छ तपाईँले र मैले विचार गर्नुपर्छ। तपाईँ होइन, तपाईँ धेरै बोल्ने मान्छेसँग सङ्गत गर्नुभयो भने नि तपाईँ एक हप्तापछि आफैलाई विचार गर्नुहोस् त, तपाईँ त्योभन्दा पनि 2 गुणा बढ्ता बोल्ने भएर आउनुहुन्छ। अनि तपाईँ धेरै रिसाउने मान्छेसँग सङ्गत गर्नुभएको छ भने नि तपाईँ 2 हप्ता जति त्यो मान्छेसँग सङ्गत गर्नुहोस् त, तपाईँको स्वभाव पनि त्यस्तै भएर आउँछ। यो मैले त तपाईँहरूलाई मात्रै बताएँ होइन, यो कुरा मैले पनि अनुभव गरेको, मैले पनि अनुभव गरेको कुरा हो यो कुरा। त्यही भएर सुन्नुहोस्, तपाईँलाई र मलाई परमेश्वरको वचनले के भन्छ? तपाईँ र म चाहिँ पवित्र जीवन जिउनको लागि चाहिँ तपाईँ र मेरो जीवनमा बेफाइदाका कुराहरू, अश्लील कुराहरू, अशुद्ध कुराहरू, लोभको त नाम समेत नल्याऊ भनेको छ। यी परमेश्वरका छोराछोरीहरूमाथि सुहाउने कुरा होइन, मूर्ख बातचित, बेफाइदाका ठट्याउली सुहाउने कुरा होइन, बरु धन्यवाद दिने काम होस्। आमेन।
आमेन।
तपाईँको जीवनबाट अरू मानिसहरूले परमेश्वरलाई धन्यवाद दिन सकोस्। मान्छेले यो भन्न नसकोस् कि फलाना त हेर्दा चर्च गएको, के चर्च गएको यो मान्छे भन्ने तपाईँले मेरो जीवनबाट हुनु हुँदैन। आमेन।
आमेन।
तपाईँले मेरो जीवनबाट हुनु हुँदैन। जसले पवित्र जीवन जिउँछ नि त्यसले अरूको जीवनमा एउटा नमुनाको छाप छोड्छ। आमेन। नमुनाको छाप छोड्छ। त्यो नमुना चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि मान्छेले के भन्छ? ओ फलाना त परमेश्वरलाई विश्वास गरेको फापेछ भन्छ होइन, फापेछ। हामीले चाहिँ राम्रो भयो, आशिषित भयो भन्छ, तर नबुझ्नेले फापेछ होइन, फलाना त परिवर्तन भएछ, फापेछ भन्छ। त्यो हो तपाईँको लागि परमेश्वरमा नयाँ बालक हुनुभएको एउटा चिन्ह तपाईँमा त्यो। आमेन।
आमेन।
तपाईँमा त्यो चिन्ह हो। त्यही भएर तपाईँले र मैले यी सबै कुराहरू चाहिँ तपाईँ र मेरो जीवनबाट हटेको हुनुपर्छ। अनि बल्ल तपाईँ र म पवित्र जीवन जिउन सकिन्छ। अनि बोलीलाई तपाईँले र मैले एकदमै कन्ट्रोल गर्नुपर्छ। रिस सबैलाई उठ्छ, येशूलाई पनि उठेको थियो होइन? रिस सबैलाई उठ्छ। यहाँ रिस नउठ्ने कोही हुनुहुन्छ? हुनुहुन्न। सबैजनालाई आइटम आइटमको रिस उठ्छ होइन? आइटम आइटमको रिस उठ्छ। तर त्यो रिस उठ्यो भन्दैमा हामीले कन्ट्रोल गर्नु पर्यो। रिस सबैलाई उठ्छ, मलाई पनि उठ्छ होइन? र बुझ्दै हुनुहुन्छ? तर हामीले त्यसलाई के गर्नु पर्यो? कन्ट्रोलमा गर्नु पर्यो। जब हामी कन्ट्रोल गर्छौँ अनि त्यसले बल्ल तपाईँलाई र मलाई पवित्र जीवन जिउनको लागि धेरै सहायता पुर्याउँछ। आमेन।
आमेन।
अनि रिसलाई किन कन्ट्रोल गर्ने त? रिसलाई जब तपाईँले कन्ट्रोल गर्नुहुन्छ नि, तब तपाईँले सही निर्णय लिन सक्नुहुन्छ। आमेन।
आमेन।
सही निर्णय लिन सक्नुहुन्छ र तपाईँले सही कुराहरू तपाईँको जीवनमा आउँछ। तपाईँले रिसको बेलामा निर्णय लिनुहोस् त, तपाईँले भत्ता भुङ्गा लथा लिङ्ग हुने काम गर्नुहुन्छ हैन? त्यही भएर तपाईँ र म चाहिँ पवित्र जीवन जिउनको लागि चाहिँ सबैभन्दा तपाईँले मुख अनि रिसलाई धेरै कन्ट्रोल गर्नुपर्छ। अर्को कुरा हो ज्योतिको सन्तान चाहिँ हिँड्नु। ज्योतिको सन्तान चाहिँ हिँड्नु। अब ज्योतिको सन्तान कसरी हुने त भन्ने कुरा तपाईँलाई र मलाई परमेश्वरको वचनले बताएको छ। पहिलो कुरो तपाईँ र म के हुनु पर्यो त? खोक्रा कुराले धोका दिने कुराहरूबाट तपाईँ र म अलग बस्नु पर्यो। अनाज्ञाकारितामाथि परमेश्वरको क्रोध दन्किन्छ भन्ने कुरा तपाईँलाई र मलाई थाहा छ। अब तपाईँले र मैले अन्धकारका कुराहरूमा भाग लिनु भएन। अन्धकारका कुराहरूमा तपाईँ र म भाग लिनु भएन, किनभने अन्धकारका कुराहरूमा चाहिँ के हुन्छ त? रिस, डाह, क्रोध, पाप, ईर्ष्या होइन, धेरै प्रकारका कुराहरू हुन्छन्। त्यो कुरामा हामी भाग लिनु हुँदैन। परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउँछ। किनभने पहिला हामी एकचोटि अन्धकारमा थियौँ, अहिले हामी चाहिँ प्रभुको ज्योतिमा र परमेश्वरको धार्मिकतामा र सत्यताको जीवनमा अहिले हामी जिरहेका छौँ। आमेन। अहिले हामी चाहिँ धार्मिकताको जीवनमा जिरहेका छौँ। परमेश्वरको धार्मिकतामा तपाईँ र म अगाडि बढिरहेका छौँ। त्यही भएर परमेश्वरले भन्नुभयो, किनभने एकपल्ट तिमीहरू अन्धकारमा थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो र ज्योतिका सन्तान चाहिँ हिँडुल गर। आमेन।
आमेन।
प्रभुको ज्योतिमा हिँड्ने मानिसहरू चाहिँ पहिलो कुरो प्रभुको इच्छा के हो त्यसलाई चाहिँ बुझ्ने कोसिस गर्छ। प्रभुको इच्छा के हो? तपाईँले रोमीको पुस्तक 13:11 पढ्नुभयो भने परमेश्वरले त्यहाँ बताउनु भएको छ। कसैले पढ्नुहोस् त, रोमी 13:11 देखि। कसैले भेट्टाउनु भने पढ्नुहोस्।
म पढ्दैछु। यसो लेखेको छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ।
यो वर्तमान समय कस्तो छ तिमीहरूलाई थाहा छ। यो समयमा चाहिँ के भइरहेको छ त पृथ्वीमा? पाप हैन, हत्या, चोरी, डकैती, छल, कपट, लुट्ने काम, छल्ने काम, झुट बोल्ने काम, हरेक प्रकारका कामहरू भइरहेको छ। अनि
अब निद्राबाट बिउजने ठिक बेला आइपुगेको छ,
अब निद्राबाट बिउजने ठिक बेला आइपुगेको छ भनेको तपाईँ सुतेको र सुतेर निद्राबाट बिउजिने भने होइन। आत्मामा सेलाएकाहरू, आत्मामा सुतेकाहरू, आत्मामा मरेकाहरूलाई उठ, अब निद्राबाट बिउजिने बेला आइसक्यो भनेको बाइबलले।
किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ।
हामीले विश्वास गर्दाखेरि भन्दा अब मुक्ति नजिक भइसकेको छ, किनभने येशू ख्रीष्ट चाहिँ अब आउने समय भइसकेको छ। एक दिन आउनुहुनेछ र तपाईँलाई र मलाई कतिचोटि थाहा पनि नहुन सक्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ अब चाहिँ तपाईँ र म चाहिँ ठिक बेला आइसकेको छ, निद्राबाट जाग्ने बेला भइसक्यो, अब उठ्ने बेला भइसक्यो, किनभने परमेश्वरको आगमन चाहिँ नजिक आइसक्यो भन्न खोज्नु भएको।
रात बितिसक्यो र दिन
रात गयो भनेको अन्धकारका समयहरू, अन्धकारका कुराहरू, अन्धकारका कामहरू हाम्रो जीवनबाट सबै गइसके।